अहिले शक्तिशाली प्रधानमन्त्री केपी ओलीले बोल्दा, विचार गर्दा, कुरा गर्दा धेरै सोची सम्झी कुरा गर्नु पर्थ्यो।
ए।
फ्याट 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 कोदोको बिउ छरे जस्तो बोलेर हुँदैन बाबु। छिटाहरूले खोज गर्नु पनि धेरै राम्रो, किनभने यस्ता बानी लागेका दलहरूलाई सतर्क गराएको छ यसले, एकदम राम्रो गरेको छ।
केटाहरूले राम्रो गरे, युवाहरूले सही गरे।
यसरी कराउनु, यसरी जानु, दुई चारवटा लाठी खान्छन् नै अब होइन भनेदेखि यसो गर्नुपर्छ। चेले टीका टिप्पणी गर्नु धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ।
ए।
हामीले पनि मुखमा आयो भने फ्याट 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 जे पायो त्यो भन्दै हिँड्नु त्यो राम्रो होइन।
ए।
यस कारणले जे बोल्नुपर्छ सोचेर बोल्नुपर्छ, जे बोल्नुपर्छ बुझेर बोल्नुपर्छ। सबैको मिडियाबाट म प्रार्थना गर्दछु। मैले पहिले पनि उहाँलाई वाह ओली भनेको, उहाँको काम मलाई वाह ओली फेरि अर्कोचोटि वाह ओली भन्ने अवसर उहाँले दिनुपर्छ। यो समय भनेको अति उपयुक्त। यिनीहरू दुईटा राष्ट्रिय ठुला दल, एक नम्बरका र दुई नम्बरका दलले आफ्नो रिलेसन राखेर जो काम गरिराखेको छ र जो काम गर्नु खोजेको छ, यिनीहरूले काम गरेर गएमा सफलता हासिल हुने परिस्थिति छ देशको। अहिले यहाँ माननीयको पल्टन, मन्त्रीको पल्टन, प्रधानमन्त्रीको पल्टन त्यस्ता हुने भए 7वटा प्रदेशका मन्त्री, 7वटा प्रदेशका माननीय, देशमा त कोही साधारण नागरिक त रहने नै भएन।
गाउँ गाउँमा मन्त्री भयो त आमा, सांसद र मन्त्री।
यस कारणले यो चिजलाई सोच्नै पर्छ।
ए। आमा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आमा, अब यो अहिले नयाँ सरकार आयो, दुई ध्रुवका दलहरू, दुई विचार भएका दलहरू अहिले चाहिँ गठबन्धन गरेर सरकार चलाइरहेका छन्। एमाले काङ्ग्रेस, यानि कि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। सरकारले भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ भ्रष्टाचार फाइलहरू खोलोस् भनेर युवाहरू प्रदर्शनमा पनि आएको अवस्था छ। यतिखेर युवाहरू माइतीघर मण्डलामा प्रदर्शनमा छन्। सरकार नीति नियम कानुन बनाइरहेको छ, जनतालाई निर्देशन दिइरहेको छ, तर यही सरकारको विरोधमा युवाहरूले लठीचार्ज खाइरहेछन्, पिटाइ खाइरहेछन्। यता चाहिँ कुलमानले चाहिँ प्रेस मिट पनि गरे आमा। अब यो सरसर्ती अहिलेको यो घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ आमा, यो अहिलेको राजनीति?
यो अहिलेको राजनीतिमा जुन प्रकारको आवाज उठिरहेछ नि, यो आवाज चाहिँ कस्तो आवाज हो भने मान्छेले मान्छेको उन्नति देख्न नसक्ने।
ए।
मान्छेले यदि मान्छे आफूलाई सम्झिसकेको छ भने त्यो महात्मा हुन्छ, त्यो विद्वान हुन्छ, त्यो अलि स्तरीय व्यक्तित्व तिनीहरूको हुन्छन्। मान्छे त मान्छे बन्नु सकेको छैन भने एक दुसराको यसो हेरेर अलिकति उन्नति प्रगति गरेको देख्नु सक्दैन, टीका र टिप्पणी गर्नु लागेको छ। यस कारणले हाम्रो देशमा दलीय व्यवस्थामा दलहरू आफैले आफैलाई सम्झाउन सकेको छैन। हामी के गर्नु देशको लागि आएको हौँ, हाम्रो काम र कर्तव्य के हो, यो नै बुझ्नु सकेका छैन दलहरूले। 60-70 वर्ष भइसक्यो प्रजातन्त्र ल्याएको, लोकतन्त्र आएको, गणतन्त्र आएको, के के तन्त्र ल्याएको, आफ्नो मुख चेहरा ऐनामा आफै हेरेका छन्, बसेका छन्, आफ्ना सगे सम्बन्धी सबै गरेका छन्। अब हुन पनि हो, आज माओवादीमा जुन प्रकारको विद्रोह चलेको छ कि अब तैँले नेतृत्व गर्न पाउँदैनस्, अरूलाई दिनुपर्छ नेतृत्व गर्नु भनेर पुष्पकमल दाहाललाई बनाएछ भनेदेखि 30-30 वर्ष, 35-35 वर्ष एउटै नेताले, तपाईँले भन्नुभयो एमालेसँग त के भयो र काङ्ग्रेसको जमघट त रक्तक्रान्ति गर्ने माओवादीसँग जमघट भइसकेको काङ्ग्रेसलाई आफ्नो सिद्धान्त अलग छ, आफ्नो नीति अलग छ, आफ्नो तौर तरिका अलग भएको, दर्शन अलग भएको काङ्ग्रेसले पहिले पनि काङ्ग्रेसले नै हो माओवादीहरूलाई शान्ति सन्देशमा ल्याएको र आफूसँग मिलाएको। अहिले शेरबहादुर देउपालाई त बेकारमा आक्षेप लगाइरहेछन् यिनीहरूले। यो काम गरे त के रे नानी, त्यो विश्वेश्वरको भाइ कान्छाको नाम गिरिजा, गिरिजाले हो नि माओवादीलाई ल्याएको त शान्ति सन्देशमा।
गिरिजाप्रसाद? हजुर। हो, हजुर।
गिरिजाले ल्याएर क्रान्ति नगर आइज, यहाँ बसेर त हामीले राजनीति गरौँ भनेर त्यसरी त्यो रक्त क्रान्तिबाट छुटाएर ल्याउने गिरिजा हो भने यो सबै कुरो भएको हुनाले अब
अहिले देखेका समस्याहरू यो खडा भएको अवस्था छ नि, यो चाहिँ ती माओवादी एकीकृत भन्ने तिनीहरूकै हो त आमा?
तिनीहरूको त्यो माओवादीको सिद्धान्त र दर्शनले यो झगडा भएको होइन, काङ्ग्रेसको दर्शन र सिद्धान्तले झगडा भएको होइन, एमालेको दर्शन र सिद्धान्तले होइन, व्यक्तिगत पखेडाले
ए, व्यक्तिगत चरित्र
मान्छेमा एउटा मान्छेसँग कसरी। अब अहिले ओली शक्तिशाली प्रधानमन्त्री भएको छ भने उहाँले त लट्ठी पनि नबाँचोस् सर्प पनि नमरोस् भन्ने नीति लिएर अहिले काम गर्नुपर्ने, फ्यार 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 त्यस्तो
पर्ने। तर यहाँ यो अहिलेको सरकारको सुरुवातमै चाहिँ भ्रष्टाचार गर्नेलाई 5 वर्षको हदम्याद भनेर के के भनेर यस्तो यस्तो कुरा गरेर कानुनै संशोधन।
यो चाहिँदो जे उहाँले त अहिले शक्तिशाली प्रधानमन्त्री केपी ओलीले बोल्दा, विचार गर्दा, कुरा गर्दा धेरै सोची सम्झी कुरा गर्नु पर्थ्यो।
ए
फ्यार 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 कोदोको बिउ छरे जस्तो बोलेर हुँदैन बाबु। उहाँले त धेरै सोचेर सम्झेर बुझेर उहाँलाई भन्नु मन थियो भने आफ्नै कर्मचारी थियो नि, यसो गरेर सल्लाह गरेर बोलाएर सल्लाह गरे भए भइहाल्थ्यो नि। नभए कोही आफ्नो विचार मिल्ने, उहाँको त धेरै कर्मचारीहरू थिए, एकजनालाई पठाएर उहाँसँग कुराकानी गरेर के गर्दाखेरि हुन्छ भनिकन उहाँलाई त्यस्तो मन रहेछ कि उद्योगपतिहरूलाई जोडिदिनु भने। अब मैले अघि भने लट्ठी पनि नबाँचोस् सर्प पनि नमरोस् भनेको, अब उहाँलाई त्यस्तो गर्नै मन थियो भने त्यहाँबाट कुलमान घिसिङलाई हटाउनै मन थियो भने म भए त त्यसलाई सहायक मन्त्री बनाइदिन्थेँ या त्योभन्दा माथिल्लो स्तरको कुनै प्रमोसन गरिदिन्थेँ।
ए ऊर्जा मन्त्री बनाउनेलाई तपाईँ प्रमोसन गरिदिनुहुन्थ्यो?
त्यसो गरेको खण्ड
ए,
एक स्तर माथि गरिदिएपछि त दङ्ग हुन्थ्यो नि ऊ पनि, मेरो प्रमोसन भयो, मलाई माया गरेको छ प्रधानमन्त्रीले भन्थ्यो।
दङ्ग हुन्थ्यो,
ऊ त्यो ठाउँबाट हट्यो पनि त्यो कामबाट भने यस ढङ्गको काम चाहिँ र अहिलेको प्रधानमन्त्रीहरूले गरेर जानुपर्छ, अहिलेको सरकारहरूले गरे
हट्यो पनि। ए, तर आमा यो एउटा कुरा अहिले जस्तो कुलमान विरुद्धमा जस्तो प्रधानमन्त्रीले एउटा एक्सन लिए, एउटा निर्णय लिए अथवा एउटा निर्देशन दिए, त्यो निर्देशनले चाहिँ राज्य सुशासन व्यवस्था समितिमा पनि यसको छलफल भयो, तर सबै पाना केलाउँदाखेरि कुलमानको त्यो चाहिँ गल्ती कमजोरी त्यहाँनिर भेटाइनन्, त्यहाँनिर प्रधानमन्त्रीले चाहिँ आत्मआलोचित हुनु पर्यो भनिरहेका छन्। केहीले भनिरहेका छन् यो त विद्युत प्राधिकरणका महान प्रबन्ध निर्देशक कुलमान घिसिङले चाहिँ डेलिक्रेटेड र टर्म लाइन विभिन्न ठेकापट्टा पिपिएमा चाहिँ अनियमितता गरेको अनुसन्धान गर्न चाहिँ अख्तियारमा पनि जाने तयारी गरेका छन्। हेर्नुहोस् अहिले त।
ठिकै छ। कुलमान घिसिङले नचाहिँदो काम गरेको छ भने अख्तियारले हेर्छ नि त, हेरिराखेको छ, पक्रिरहेछ भने त्यस्तो कुलमान घिसिङ जस्तो मान्छेले पनि यदि त्यस्ता व्यवहार गर्छ भने त्यो अख्तियारले हेर्नै पर्छ, त्यसले सुधार्नै पर्छ। यदि त्यस्तो शङ्का छ भने जानु राम्रो हो।
ए,
गरेको भए दोषी ठहर छ, नगरेको भए उसको झन् इज्जत बढ्छ।
इज्जत पर्छ।
ऊ खरा र दरा मान्छे व्यक्तित्व, उसको व्यक्तित्वमा झन् चार चाँद लाग्छ।
एकदम एकदम।
भनेदेखि गएको धेरै राम्रो भएको छ।
हजुर आमा, अब यो अहिले सरकारले अरू नीति नियमहरू बनाइरहेको छ, जस्तो अहिले सेयर मार्केट पनि नयाँ सरकार आएपछि सेयर मार्केट पनि धेरै माथि गयो र प्रधानमन्त्रीले त भनिदिनु भयो सेयर लगानीकर्ताहरूलाई ल यो उच्च बिन्दुमा गयो भने म के काट्छु भनिदिनु भयो। अब न पत्याउँदो सेयर मार्केट लुइलुती बढेको छ। अब साना लगानीकर्ताहरू दिनदिनै छिर्या छिरै छन्।
आज तक नबढेको स्तरबाट माथि गएको छ सेयर बजार।
ए हेरिसक्नुभयो, सुनिसक्नुभयो।
सुनिसके।
त्यही त आमा, यस्तो पनि छ, यो कतै नियन्त्रण गर्न सकिँदैन, यसलाई गाह्रो छ, यो सरकारले नियन्त्रण गर्न सक्दैन, राष्ट्र ब्याङ्कले नियन्त्रण गर्न सक्दैन। आर्थिक अहिले चाहिँ अर्थतन्त्र एकदम कमजोर भएको बेला, व्यवसायहरू र विभिन्न उद्योगहरू बन्द भएको बेला है, यस्तो समस्या बेला यो सेयर बढ्नु राम्रो राम्रो रूपमा हेर्न सकिँदैन भने कि ती राष्ट्र ब्याङ्कका महाप्रसाद, तपाईँका गभर्नर महाप्रसादका गुरुले
अहिले तपाईँले पनि सोच्नुपर्छ, मैले पनि सोच्नुपर्छ, होइन? अब अहिले लगानीकर्ताले के गर्यो भने खालि सेयरमा लगानी गर्यो, उद्योग धन्दा अरू कामहरूमा लगानी गर्नु चाहेन। त्यो त उनीहरूको व्यक्तिगत आफ्नो पुँजी हो, यस कारणले त्यसमा लगानी गरिराखेको छ। तर सो विदेशीहरूले पनि पहिलेको सरकार भन्दाखेरि अहिलेको सरकार आएपछि अर्थतन्त्रमा केही न केही सुधार आएको छ। त्यस्तै अर्थतन्त्र जस्तै प्रत्येक अङ्गमा बिस्तारै बिस्तारै सुधार ल्याउनु पर्यो सरकारले भन्ने कुरो पनि उठाएको छ।
उठाएका छन्, विदहरूले भनिरहेका छन् होइन आमा?
यस कारणले
त्यही त आमा, अब तपाईँ पनि एउटा सामाजिक सञ्जाल हेरेर, ठुला टेलिभिजनहरू हेरेर आफ्नो धारणा दिने गर्नुहुन्छ। हामी पनि अपेक्षा गर्छौँ देश समृद्ध भएको, सुखी नेपाली भएको, सम्पूर्ण चाहिँ
समृद्ध नेपाल र सुखी नेपाली भएको र अहिलेको प्रधानमन्त्रीले अलिकति सोचेर, अलिकति बुझेर, अलिकति सम्झेर बोल्नुपर्छ।
भएको हामी पनि हेर्न चाहन्छौँ।
मैले अघि नै भने, लट्ठी पनि नबाँचो सर्प पनि नमर्ने ढङ्गको व्यवहार गरेर उहाँले आफूलाई पेस गर्नुपर्छ व्यवहारमा।
निर्णय गर्नुपर्छ होइन आमा? पेस गर्नु। त्यही त आमा, विषय विज्ञ व्यक्तिहरू राखेर पहिला छलफल गर्नु पर्यो
यस कारणले अघि पछि नेता बोले जस्तो फ्याट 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 fat fat जे पायो उयो बोल्दै हिँड्नु हुँदैन।
है।
उहाँले कुलमान घिसिङको लागि बोल्नु धेरै छिटो गर्नुभयो र त्यो कमिटीको दुईजना सदस्यहरूलाई कारबाही गर्नु धेरै छिटो गर्नुभयो।
हजुर गर्नु हो,
अलिकति बुझेर, अलिकति सोचेर, अलिकति सम्झेर काम गरेको भए सायद यो
समस्या आउँदैन थियो होला होइन?
जुन प्रकारको आक्षेप उहाँलाई आइरहेको छ त्यस्तो आउँदैन थियो नि,
अलिकति उहाँलाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन हुन्थ्यो होला। ए आक्षेप आइरहेछ, त्यो आक्षेप पनि आउने थिएन।
आउने थिएन। खैर, उहाँ जनप्रियको जनप्रिय रहन्थे, शक्तिशाली प्रधानमन्त्री भएरै बस्थे।
ए
यस कारणले त्यो आफ्नो व्यक्तित्वलाई टिकाएर राख्नु पनि उहाँले सोच्नुपर्छ, उहाँले बुझ्नुपर्छ, उहाँले दृढ भएर आफूलाई अलिकति कब्जामा राख्नै पर्छ।
अब पूर्व माननीय एउटा चाहिँ सुश्री भद्रकुमारी घलेले दिएको सल्लाह सुझाव प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ पक्कै पनि स्वीकार्नुहुन्छ। अब यदि सुन्नुभयो भने यो अहिलेको चाहिँ रिपोर्टिङ सुन्नुभयो, यो हाम्रो समाज सुन्नुभयो भने उहाँले चाहिँ केही संयमता अथवा केही धैर्यता अथवा केही कुराहरूमा ध्यान दिनुहोला
होइन, उहाँले महसुस गर्नु भएको छ जस्तो मलाई लागेको छ।
है।
अहिले जब त्यो घटना घट्यो, त्यो घटनापछिको जो व्यवहार उहाँको अहिले म देखिरहेको छु, यसले मलाई के लाग्छ भने केपी ओलीले महसुस गरिसक्नुभयो यो कुरालाई भने जस्तो मलाई लागिरहेछ बाबु।
हजुर। ए ए हुन्छ आमा, अब अरू त केही पनि छैन। अब यो अलिकति अलिकति थपेँ मैले, जो युवाहरूले चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर अनि पुराना फाइलहरू खोल र अहिलेसम्म भ्रष्टाचारमा आरोप भएका व्यक्तिहरूलाई कारबाही गर सरकार भनेर गएका माइती घरमा लगभग लगभग आधा दर्जनले कुटाइ पिटाइ खाएछन् पहिलो दिन। यो युवाहरूले अहिले यो गरिरहेछन् नि, अस्ति पहिलो दिन त कुटाइ पनि खाए आमा, के भन्नुहुन्छ यो तपाईँले देख्नुभयो कि भएन, हेर्नुभयो कि भएन?
ए बाबु, सबै काम कुरो गर्नलाई सरकार भनेको यो मन्त्रीमण्डलले सोच्नुपर्छ, विचार गर्नुपर्छ।
ए
के ऊ हो र किताब पढ्नु हो र फ्यात फ्यात यसो पत्ती पन्ना फर्काउने भनेदेखि गर्ला नि। जब यतिसम्म कुरा प्रधानमन्त्रीले भनिसकेपछि हाम्रा ठिटाहरूले धैर्य नलिने, युग युगदेखिको भएको फाइलहरू त्यो अहिलेको हो, ललिता काण्ड, भुटानी काण्ड, त्यो गिरी बन्धु काण्ड भनेको त्यो अहिलेको होइन।
गिरिबन्धु टी स्टेट, अब बाल मन्दिर काण्ड हेर्नुहोस्, छाला जुत्ता कारखाना,
अब ठिटाहरूले खोज गर्नु पनि धेरै राम्रो, किनभने यस्ता बानी लागेका दलहरूलाई सतर्क गराएको छ यसले, एकदम राम्रो गरेको छ।
केटाहरूले राम्रो गरे, युवाहरूले सही गरे,
यसरी कराउनु, यसरी जानु, दुई चारवटा लाठी खान्छन् नै अब होइन भनेदेखि यसो गर्नुपर्छ। अझै त्यति मात्रै होइन, जो अधुरो खालि पैसा थप्दै
ऋण थप्दै।
योजनाहरू त्यो गरिरहेको छ त्यस्ता गर्नु पाइँदैन भनेर पनि भन्नुपर्छ।
हेर्नु त आमा, यो सरकारले अहिले बनेको सरकारले पनि 33 अर्बको ऋण सम्झौता पत्र पठाएर स्वीकृत गरेको अवस्था रहेछ। हेर्नु त, 33 खर्ब रुपियाँ फेरि ल्याउँदै रहेछ भनेपछि त नेपालीलाई ऋणमाथि ऋणको भारी बढ्ने भयो।
खैर अब जब आफ्नो शक्य छैन भने त्यस्तो कुरोलाई चाहिँ र हामीले टिका टिप्पणी गर्नु हुँदैन।
ए
देशको आवश्यकता र खाँचोको परिपूर्ति गरिराखेको चिजलाई यसले ऋण बढायो, ऋण नबढाउँदाखेरि सामान कमी हुने, सामान कमी भएपछि जनतालाई
सेवा सुविधा कम हुने।
सेवा सुविधा कम हुने भने यो सेवा मान्छेले टिका टिप्पणी गर्नु धेरै सोच्नुपर्छ, धेरै विचार गर्नुपर्छ।
ए
हामीले पनि मुखमा आयो भने फ्याट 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 जे पायो त्यो भन्दै हिँड्नु त्यो राम्रो होइन।
ए
यस कारणले जे बोल्नुपर्छ सोचेर बोल्नुपर्छ, जे बोल्नुपर्छ बुझेर बोल्नुपर्छ, जे बोल्नुपर्छ दृढ भएर त्यसको गर्नुपर्छ। यस कारणले अब देशमा जो कमी कमजोरी छ खानपानको, अब दसैँ आइरहेछ, तिहार आइरहेछ, यदि चिनी छैन भने
अहिले व्यवस्था गर्नु पर्यो,
गर्नु परेको परेन पहिलेदेखिको व्यवस्था। अब त्यस्तो व्यवस्था गर्दा पनि यो जनता टिका र टिप्पणी गर्छ, किन चिनी ल्याउने, ऋण ज्यादा बढ्यो देशलाई।
तेलको व्यवस्था गर्नु पर्यो, चिनीको व्यवस्था गर्नु पर्यो।
ए बाबा, चिनीको आवश्यकता पर्यो, मलको आवश्यकता पर्यो, जे चिजको आवश्यकता, खाद्यको आवश्यकता पर्यो, कमसेकम खान त अभाव नबनाओस् न भने यो सबै कुरो छ बाबु। र अहिलेको प्रधानमन्त्रीज्यूलाई चाहिँ र तपाईँको मिडियाबाट म प्रार्थना गर्दछु। मैले पहिले पनि उहाँलाई वाह ओली भनेको, उहाँको काम मलाई वाह ओली फेरि अर्कोचोटि वाह ओली भन्ने अवसर उहाँले दिनुपर्छ। यो समय भनेको अति उपयुक्त। यिनीहरू दुईटा राष्ट्रिय ठुला दल, एक नम्बरका र दुई नम्बरका दलले आफ्नो रिलेसन राखेर जो काम गरिराखेको छ र जो काम गर्नु खोजेको छ, यिनीहरूले काम गरेर गएमा सफलता हासिल हुने परिस्थिति छ देशको।
परिस्थिति त देशको
किन त्यस्तो परिस्थिति छ भने आज नेपाली, आम नेपाली जनता भोटरहरूको पनि मनस्थिति त्यस्तो भइरहेछ, हामीले पनि केही गर्नुपर्छ भन्ने। यस कारणले कसैले फलफुल खेती, कसैले तरकारी खेती, कसैले पशुपालन, कसैले केही न केही गर्नुपर्छ भन्ने।
त्यो त सरकारले अनुदान दिनु पर्ला, सहुलियत दिनु पर्ला, उनीहरूलाई चाहिँ सुविधा हरेक कुरो मल सल दिनु पर्ला। यही कुरामा त कि किसानहरू पनि अहिले कृषकहरू पनि अलिकति चिन्तित छन् कि आमा। अब युवाहरूले जे गरे त्यो राम्रो गरे भन्नुभयो यहाँले होइन?
त्यो नचाहिया नचाहिया कुरामा चाहिँ सुत्केरी खर्च, केटीहरूलाई साइकल, यो सबैको आवश्यकता अहिले छैन।
ए
यो त परिपूर्ण भएपछि सहयोग गर्ने चिजहरू हो। अहिले त खाद्यको व्यवस्था विकसित कसरी गर्ने, अधुरो योजनाहरू जो कि 9 वर्ष 10 वर्ष त्यसलाई परिपूर्ति कसरी गर्ने, अधुरो योजनाहरू त्यसलाई परिपूर्ति गरेर मात्रै लिएर गए।
अब यो निर्माण व्यवसायीहरूले पनि हेर्नु त, सडक बाटोघाटो यो विकासका कामहरू गरेको निर्माण व्यवसायीले तपाईँको 1 खर्ब बराबरको पैसा लिनै बाँकी छ सरकारसँग।
कर्ज भनेको बडा भारी चिज होइन, तिरौला, धैर्य राख, हामी छौँ भनेर सरकारले धैर्य लिन लाउनुपर्छ र अघि बढ्नुपर्छ। र आफ्नो मुखै हो बाबु, राम्रो गर्नु र नराम्रो गर्नमा। यस कारणले प्रधानमन्त्रीले धेरै सोची सम्झी बुझी काम गर्नुपर्छ, आफ्नो भावना पोख्नुपर्छ, जनतालाई धैर्य बनाउनुपर्छ, काम गर्दै जानुपर्छ।
भनेपछि त्यो गरेपछि यदि तपाईँ भद्रकुमारी घले राम्रो कामको प्रतीक्षामा हुनुहुन्छ, उहाँले राम्रो काम गरेर देखाउनु भयो जनतालाई, जनताले सुशासनको प्रत्याभूति गरे भने तपाईँ फेरि वा ओली भन्नुहुन्छ।
आज जो योजनाहरू छन्, बाटाका योजना, पुलका योजना, खानेपानीको योजना, बत्तीको योजना, शिक्षाको योजना, हस्पिटलको योजना, यी सब अधुरा योजनाहरू मात्रै हामीले पुरा गऱ्यौँ भने पनि यो देशमा एउटा नयाँ ढङ्गको परिवर्तन आउँछ बाबु।
आमा कतिपयले त ए सोच्दै हुनुहुन्छ है,
त्यस्तो मेरो सोचाइ छ। यस कारणले म त्यस्तो सोचिरहेको छु र त्यो सबै अधुरो योजना मात्रै अहिलेको सरकारले परिपूर्ति गरेको खण्डमा पनि देशमा एउटा ठुलो परिवर्तन आउन सक्छ।
यहाँ त भनिरहेका छन् आरक्षणका रूपमा चाहिँ सरकारले कटौती गर्न लायो, संविधान संशोधन गर्न लायो। अब भोलि कुनै संविधान संशोधन गरेर समानुपातिकलाई हटाएर आरक्षणहरू दिनेहरूलाई आरक्षण दिएन भने यहाँ त फेरि चाहिँ ती सुविधा लिनेहरू होइन, ती चाहिँ जो कोठामा अथवा संरक्षणका लागि त्यो आरक्षणहरू नपाउने बित्तिकै, त्यो समानुपातिक हक अधिकार नपाउने बित्तिकै तपाईँको चाहिँ त्यो बङ्गलादेशको जस्तो अवस्था हुन्छ नेपालमा भनिरहेछन् के।
त्यस्ता केही हुँदैन। त्यो अहिले यहाँ माननीयको पल्टन, मन्त्रीको पल्टन, प्रधानमन्त्रीको पल्टन त्यस्ता हुने भए 7वटा प्रदेशका मन्त्री, 7वटा प्रदेशका माननीय, देशमा त कोही साधारण नागरिक त रहने नै भएन।
गाउँ गाउँमा मन्त्री भयो त आमा, सांसद र मन्त्री।
यस कारणले यो चिजलाई सोच्नै पर्छ र यसलाई कसरी गर्नुपर्छ त्यो यो चिजलाई नहटाएसम्म यो गाउँभरि माननीय, गाउँभरि मन्त्री, गाउँभरि अनि भ्रष्टाचारी पनि मन्त्री हुने भए, चोर पनि मन्त्री हुने भए, डाका पनि मन्त्री हुने भए।
ए
यस कारणले सोच्नै पर्छ बाबु।
सोच्नुपर्छ भनेपछि संविधान संशोधन गरेर लानुपर्छ। देशलाई पनि 1 अर्ब, 1 अर्ब नै 2 अर्ब बचत हुन्छ अरे वार्षिक।
एउटा आजको परिस्थितिमा कुन चाहिँ प्रशासन कुन तरिका, लन्डनको तरिका ठिक छ कि अमेरिकाको तरिका ठिक छ कि रसियाको तरिका ठिक छ कि भारतको तरिका ठिक छ कि नेपालको तरिका उसको चिनको तरिका ठिक छ कि, जुन चाहिँ तरिकाले चाहिँ र राम्रोसँग म्यानेजमेन्ट गरेर त्यही तरिका अपनाएर हामीले पनि अघि बढ्नुपर्छ बाबु।
हजुर, चिनको सिक्नु पर्यो होइन
अनि त्यस अनुसारले हाम्रो यहाँ विधान संशोधन हुनु पर्यो, त्यस्तो तौर तरिका अपनाएर जानु अघि
आमा। अब अन्त्यमा तपाईँलाई एउटा कुरा थपे, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बाँसबारी छाला जुत्ताको कारखानाको सम्पत्ति 2 दिनभित्र हामीलाई सुम्पिनु होइन भने फेरि त्यहाँ हामी डोजर पुर्याउँछौँ भन्ने खालको चाहिँ हिजो उनले एउटा सूचना प्रकाशन गरे बालेन शाहले हिजो। अब अरुण चौधरीले त्यो जमिन अथवा उनीले जो एउटा स्कुल चलाएका छन् त्यहाँ त्यो खाली गरिदेला नि त अब आमा आज र भोलिमा।
खाली गर्नै पर्यो नि। अरुण चौधरी जस्तो, उहाँको दाजुको नाम के हो, विनोद चौधरी जस्ता मान्छे, समझदार मान्छे, हाम्रा देशका पुँजीपति धनाढ्य मान्छेले यदि सर्वोच्चको भनाइ पनि मान्दैनन् भने उहाँ बालेन शाहको त आफ्नो कुरो होइन, सर्वोच्चले गरेको निर्णय अनुसार उहाँ काम गर्दै हुनुहुन्छ।
विनोद चौधरी। होइन,
यस कारणले त्यस्ता समझदार व्यापारीहरूले, त्यस्ता समझदार नागरिकहरूले उहाँ विनोद चौधरीजी त सम्मान्य माननीय सदस्य पनि हुनुहुन्छ सांसदको भने उहाँहरूले पालन गर्नुपर्छ सर्वोच्चको
हजुर, ए पालन गर्नुपर्छ।
पर्छ, खाली गरिदिनुपर्छ। र खाली दुई दिनमा सकिँदैन भने उहाँ बालेन शाहसँग कुराकानी गरिवरी।
यस अगाडि पनि पत्र पठाएको, त्यसलाई तेरेनन्। अब चाहिँ 2 दिनको अल्टिमेटम दिए, यो 2 दिनभित्र खाली गर्न आफ्ना संरचना अथवा त्यहाँ भएका चिजहरू हटाउन भनेर दिए।
अब चाहिँ त सर्वोच्चको आदेश अनुसार अब जाँदैछन् नि त।
ठिक छ आमा, समय दिनुभयो। अलिकति अस्वस्थ पनि देखिरहेको छु, कता कता अनुहार आँखाको तलको भागहरू पनि अलिकति अलिक केही फरक जस्तो पनि लागेको छ होइन, ध्यान दिनु होला आमा। अरू त के छ र, समय दिइहाल्नुभयो।
यसरी आइदिनु भयो, सोधिदिनु भयो, मेरो तपाईँलाई सुस्वास्थ्य चिरञ्जीवी रहनु, सुस्वास्थ्य रहनु, सबै सुन्नेलाई पनि सोध्नेलाई पनि मेरो तर्फबाट शुभकामना छ। हस्, नमस्कार।